राजा ल्याउने भूमिका अब नेवारले खेल्छ, लोकल नेवारले।
अरे नेवार भनेको एउटा वार पनि हो नि, ने निकालेपछि वार बन्छ नि।
ए नेवार भनेको ने निकालेपछि वार, वार पनि हो।
हो, वार पहिला एकदम पहिला पनि जति 45-46 साल आन्दोलनदेखि लिएर 2007 सालदेखि लिएर यो लोकल नेवार बिना कुनै पनि सफल भएको थिएन।
चाहनुहुन्छ
हजुर, अब आन्दोलन हुन्छ, आन्दोलन गर्छौँ हामी गर्ने।
आन्दोलन गर्नुहुन्छ, यो पनि आन्दोलनै हो नि त।
यो त हामीले एउटा देखाइ मात्रै दिएको। ए एमाले पार्टी अफिस त्यहीँ छ, श्रीमान गम्भीर यहाँ बस्दाखेरि त्यो सबै झ्यालहरू बन्द हुन्छ छेउछेउमा।
ए तपाईँहरू यहाँ श्रीमान गम्भीर बजाउनुहुन्छ,
हाम्रो हरेक कार्यक्रम यहाँ श्रीमान गम्भीर लगाएरै हामी सुरु गर्छौँ।
श्रीमान गम्भीर।
एउटा कुरा के बुझ्नुहोस् भने नि, इतिहास साँची छ, यो च्यासल हो, अन्त्य पनि सधैँ च्यासलले नै गर्छ होइन, सुरुवात पनि सधैँ च्यासलले नै गर्छ। जो जहाँसुकै उफ्रियोस्, हिजो भर्खर राजावादीहरूको दुई चारवटा बनाए होइन, यिनीहरूलाई सधैँ नेवार चाहिन्छ, नेवारलाई समेटेका छैनन्। अब नेवारले कसैको नेतृत्व पनि टेर्दैन, न उनीहरूले कुनै नेता चिन्छन्। नेवारलाई चाहिएको परिवर्तन, धर्म संस्कृति जोगाउनु हो। राजा जुन जुजु भनिन्छ होइन, चाहिए राजा हो होइन। हामीलाई तपाईँको पाटनले नेवार ल्याइसक्यो, नेवार कहाँ के अरे राजा कहाँ गएको छ र भने, राजा त श्रीपेज यसो साइडमा राखेर बस्या मात्रै हो।
तपाईँहरू ल्याउनुहुन्छ, पाटनले अब नेवार ल्याउँछ। भनेपछि पाटनका जनताले राजा ल्याउँछन् त्यसो भए।
पाटनको जनताले यो जति पनि परिवर्तन छ पाटनले पनि ल्याएको हो, सबै आएर बसिसकेका, कति अझ मङ्गल बजारमा पुगिसकेका छन्।
अनि काठमाडौँ उपत्यकाका नेवारहरू सबै समेट्नुहुन्छ तपाईँहरू? भनेपछि के छ, जुरुकै उठेछ नेवारहरू?
यो त हामीले त अहिले यो राजावादीहरूलाई यो पनि देखाइदिन खोजेको कि नेवारीको पनि होइन तयारी हुँदैछ है, तिमीहरू जुन चाहिँ नेवार अगाडि आउनुहुन्न भनेर गरिरहेको छौ होइन, यहाँ नेवारको पनि आफ्नो तयारी हुँदैछ होइन। अब प्रचण्डजीलाई मैले यति भन्छु, सक्ने जति गर्नुहोस्।
प्रचण्डलाई के भन्न चाहनुहुन्छ? तपाईँहरूलाई त काउन्टर दिइरहेछन्।
यदि नेवारहरू चाहिँ होइन तपाईँको घर छिर्यो भने चाहिँ के हुन्छ, बस्या त काठमाडौँमा हो नि त, तपाईँको यो जिल्ला पनि होइन, आएर बस्या मात्रै हो। कतिजना मान्छेले आएर त्यो घरमा गार्ड बनाएर राख्ने हो होइन। फेरि धेरै टाढा पनि छैन, यो ललितपुरमै बस्नुहुन्छ, ललितपुरबाट बाहिर जाने पनि गएको पनि होइन। यी ललितपुरकै यहीँको लोकल नेवारहरू होइन, उहाँको घर छिर्नु पऱ्यो भने चाहिँ के हुन्छ? किनकि पुरै, किनकि
भनेपछि तपाईँहरू पुरै तयारीमा हुनुहुन्छ, पछि हट्नुहुन्न, प्रचण्डको धम्कीसँग डराउनु भएको छैन।
अब सुन्नुहोस् न, देशमा खाना लाउने अवस्था छैन, पैसा छैन होइन, यसै मरिरहेछ उसै मरिरहेछ। बरु त्योभन्दा कमसेकम राजाले भने परिवर्तनको आश त छ, बाँच्न सकिन्छ कि फेरि होइन, मिहिनेत गर्न पाइन्छ कि भनेर भन्ने एउटा आश त छ। यिनीहरूले त त्यो पनि गर्न नदिने भए। अनि त्योभन्दा बरु बोलाउनुभन्दा त होइन, बरु यिनीहरूलाई मर्नुभन्दा बोलाउनु बेस, बरु यिनीहरूलाई धपाएरै होइन शान्ति साथ बाँच्ने।
मर्नुभन्दा बौलाउनु बेस। हस्, धेरै धेरै धन्यवाद।